नमस्ते, सधैँ जस्तो उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईँले चाहिँ यदि तपाईँ अहिलेको अवस्थामा विदेशमा हुनुहुन्छ, विदेशबाट तपाईँले आफ्नो लाइसेन्स चाहिँ रिन्यू गर्नुपर्ने छ भने त्यस्तो अवस्थामा तपाईँले कसरी गर्न सक्नुहुन्छ भन्ने कुराहरू आजको यो भिडियोमा तपाईँले बुझ्न सक्नुहुन्छ। किनभने अहिलेको अवस्थामा चाहिँ नेपाल सरकारले तपाईँको विदेशबाटै पनि रिन्यू गर्न सक्ने चाहिँ अप्सनहरू राखिदिएको छ। अब यदि तपाईँ विदेशबाट रिन्यू गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँसँग चाहिँ ई सेवा अथवा खल्ती एपहरू यिनीहरू चाहिँ हुनुपर्छ पेमेन्ट गर्नको लागि। र तपाईँले अब विदेशमा बसेर आफ्नो लाइसेन्स रिन्यू गर्नुभयो भने त्यस्तो अवस्थामा तपाईँले फाइन तिर्नबाट चाहिँ बच्न सक्नुहुन्छ। र अब यसको लागि तपाईँले कसरी गर्न सक्नुहुन्छ भन्ने कुराहरू म यहाँ तपाईँले देखाइदिनेछु। त्यही अनुसार चाहिँ तपाईँले यो नेपाल सरकारको गभर्मेन्टको साइटमा भिजिट गरेर आफ्नो लाइसेन्स चाहिँ रिन्यू गर्न सक्नुहुन्छ तपाईँले जुनै कन्ट्रीबाट पनि। अब यसको लागि चाहिँ सबैभन्दा पहिले तपाईँले अनलाइनबाट दर्ता गर्नुपर्ने हुन्छ। दर्ता गर्नको लागि चाहिँ तपाईँले यो साइटमा गएर आफ्नो एकाउन्ट बनाउनु पर्ने हुन्छ र एकाउन्ट बनाइसकेपछि तपाईँलाई चाहिँ आइडी पासवर्ड अथवा तपाईँले चाहिँ ओटिपी प्रयोग गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ अब तपाईँले नेपालको सिम हुनु पर्यो अथवा तपाईँको अब कोही नेपालमा आफ्नो आफन्त साथीभाइ हुनुहुन्छ भने उहाँहरूबाट पनि तपाईँले नेपालको नम्बरबाट ओटिपी लिन सक्नुहुन्छ। र तपाईँले अब रिन्यू गर्नको लागि चाहिँ अनलाइनमा आफ्नो विवरणहरू राख्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले कुन क्याटेगोरीको लाइसेन्स हो त्यही अनुसार चाहिँ तपाईँले आफ्नो छनौट गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले चाहिँ अनलाइन पेमेन्ट गर्नुपर्ने हुन्छ। अनलाइन पेमेन्ट तपाईँले गर्नको लागि चाहिँ ई सेवाबाट गर्न सक्नुहुन्छ, कनेक्ट आइपिएसबाट गर्न सक्नुहुन्छ, खल्तीबाट तपाईँले चाहिँ विदेशबाटै आफ्नो कति रकम तिर्नुपर्ने हो त्यो तिरेर रिन्यू गर्न सक्नुहुन्छ भन्ने कुराहरू गरेको छ। त्यसपछि तपाईँले चाहिँ बायोमेट्रिक गर्नुपर्ने हुन्छ। बायोमेट्रिक गर्नको लागि चाहिँ अब तपाईँले विदेशबाटै पनि गर्न सक्नुहुन्छ अथवा तपाईँले चाहिँ नेपाल आएको बेला अथवा तपाईँको चाहिँ अनलाइन मार्फत पनि गर्न सकिन्छ भन्ने कुराहरू गरेको छ। यहाँ तपाईँले रिड गर्न सक्नुहुन्छ। नेपाल आएपछि वा तपाईँको आधिकारिक प्रतिनिधि मार्फत यातायात कार्यालयमा उपस्थित भएर औँठा छाप र तपाईँले आफ्नो फोटो चाहिँ दिन सक्नुहुन्छ भन्ने कुराहरू गरेको छ। त्यसपछि अब यसको बारेमा तपाईँले अझ डिटेल्समा बुझ्नको लागि चाहिँ यो नेपाल सरकार गभर्मेन्टको साइट रहेको छ ड्राइभिङ लाइसेन्स सम्बन्धी, यो साइटमा भिजिट गरेर पनि सम्पूर्ण कुराहरू चाहिँ यहाँ लेखेको छ, तपाईँले रिड गर्न सक्नुहुन्छ। र तपाईँले अब आफ्नो लाइसेन्स रिन्यू गर्नको लागि चाहिँ यो साइटमा तपाईँले पहिले लगइन गर्नुपर्ने हुन्छ आफ्नो नम्बरहरू राखेर। त्यति गरिसकेपछि यहाँ तपाईँले सम्पूर्ण कुराहरू चाहिँ रिड गर्न सक्नुहुन्छ, के कस्तो प्रोसेस हुन्छ, कसरी गर्न सकिन्छ भन्ने कुराहरू यहाँ आएर तपाईँले थोरै रिड गर्नुहोला। त्यति गरिसकेपछि तपाईँले अब यहाँ आफ्नो एकाउन्ट क्रिएट गरेर विदेशबाटै तपाईँले चाहिँ कति रकम तपाईँले तिर्नुपर्ने हो त्यो पे गर्न सक्नुहुन्छ। र बायोमेट्रिकहरू चाहिँ तपाईँले अब नेपाल आएको टाइममा गर्नुभयो भने त्यस्तो अवस्थामा चाहिँ तपाईँ चाहिँ जुन अब यो फाइन तिर्नुपर्ने हुन्छ त्यसबाट चाहिँ बच्न सक्नुहुन्छ। यसरी तपाईँले यो साइटमा भिजिट गरेर सम्पूर्ण कुराहरू आफूले बुझेर चाहिँ आफ्नो लाइसेन्स अनलाइनबाट रिन्यू गर्न सक्नुहुन्छ विदेशमै बसेर। यो तरिका तपाईँले अपनाउनु होला र यो गभर्मेन्टको साइटमा भिजिट गरेर सम्पूर्ण कुराहरू यहाँ लेखेको छ, तपाईँ आफैले रिड गर्न पनि सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ।